हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत अर्थात् अब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ र यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको आउँदै गरेको एक्जामिनेसनको लागि, प्री टेस्ट एक्जामिनेसनको लागि पनि महत्त्वपूर्ण रहनेछ। यसमा महत्त्वपूर्ण जीके र सामान्य ज्ञानहरू रहनेछन् जुन चाहिँ फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ जीके एमसीक्यू क्र्याक गर्नको लागि। र गोरखापत्रमा प्रत्येक बुधबार लोकसेवा तयारी सामग्री अन्तर्गत वस्तुगत र विषयगत प्रश्न उत्तर राखिदिने गर्दछ। त्यही मध्ये हामीले वस्तुगत अब्जेक्टिभ क्वेसनहरू लिएर आएका छौँ। ल त ढिलो नगरी आजको यो भिडियो सुरु गरौँ। पहिलो प्रश्न, 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र कुन हो? यसको उत्तर रहेको छ अमेरिका। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 2, बंगलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? मोहम्मद युनुस, नोबेल शान्ति पुरस्कार विजेता। यसको डिटेल्सको लागि पनि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न number 3, Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? भारत। उपविजेता नेपाल बनेको छ। सन् 2024 अगस्तमा यो खेल भएको थियो। यस्तै गरी प्रश्न नम्बर 4, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो? सन् 2024 अगस्त 9 मा। ब्राजिलको साओ पाउलो राज्यमा विमान दुर्घटना हुँदा 57 जना यात्रु र चालक दलका 4 सदस्य सहित 61 जनाको निधन भएको छ। प्रश्न नम्बर 5, प्रहरी संग्रहालयको निर्माण कहाँ गरिने भएको छ? बसन्तपुर काठमाडौँमा। बसन्तपुरको हनुमान ढोका स्थित तत्कालीन जिल्ला प्रहरी परिसर काठमाडौँको भवन भत्काएर उक्त स्थानमा प्रहरी म्युजियम बनाइने भएको छ। प्रश्न नम्बर 6, साहित्य पत्रकार संघले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो? कवि मणि लोहनी। संघले 2030 सालमा व्यथित काव्य पुरस्कार स्थापना गरेको हो। व्यथित काव्य डायस्पोरा सम्मान सुरेन उप्रेतीलाई प्रदान। प्रश्न नम्बर 7, एसियाली फुटबल महासंघद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24 अर्थात् सन् 2024 अगस्त 8। एएफसीले केही समयदेखि दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता आयोजना गर्न अयोग्य भएको थियो। प्रश्न नम्बर 8, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 9, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिक कर्मी हुन्? क्लोडिया सेनबाउम, सन् 2024 जुनमा। यस्तै गरी प्रश्न नम्बर 10, दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? अलैँची उत्पादन किसान र खरिद गर्ने व्यापारी बीचको प्रथालाई चाहिँ हामीले दादानी प्रथा भनिन्छ। प्रश्न नम्बर 11, सवारी साधनको धुवाको मात्रा नाप्ने एकाइ HSU को पूरा रूप के हो? हार्ट्रज स्मोक युनिट। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1946 साउन 12 गते। प्रश्न नम्बर 13, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? ओलेग कोनोने। रुसी अन्तरिक्ष एजेन्सी रस्कोमसले कोनोने अन्तरिक्षमा 1000 दिन बिताउने पहिलो व्यक्ति भएको घोषणा गरेको छ। 59 वर्षीय कोनोनेले आफ्नो पाँचौं अन्तरिक्ष यात्रामा 1000 दिनको कोसेढुङ्गा पार गरेका हुन्। कोनोनेले यसअघि सबैभन्दा लामो समयसम्म अन्तरिक्षमा बिताउने रुसकै अर्को अन्तरिक्ष यात्री गेनाडी पेडाल्काको कीर्तिमान भङ्ग गरेका हुन्। पेडाल्काले अन्तरिक्षमा 878 दिन बिताएका थिए। आगामी सेप्टेम्बर 23 मा कोनोने पृथ्वीमा फर्कने कार्यक्रम छ। यो सँगै कोनोनेले अन्तरिक्षमा कुल 1110 दिन बिताउने छन्।
प्रश्न नम्बर 14, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो? विक्रमसम्म 2081 साउन 32 गते। प्रश्न नम्बर 15, हिमाली जिल्ला सोलुखुम्बुको थुवामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? विक्रमसम्म 2081 साउन 32 मा। बाढीले खुम्बु पासाङल्यामु गाउँपालिका 5 थामे गाउँका दर्जनौं घर एवं होटल विद्यालय बगायो। बाढीको वितण्डापछि थामे गाउँ बगरमा परिणत भयो। हिमताल विस्फोटनका कारण सो बाढी आएको जनाइएको छ। प्रश्न नम्बर 16, गाईखुरे झरना कुन जिल्लामा पर्दछ? लमजुङ। 17, थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14 मा। फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्ने निर्णयबाट अगस्त 14 मा भएको अदालतको फैसलापछि प्रधानमन्त्री श्रेथा पदमा रहन नसक्ने भएका हुन्। यही अदालतले राज्यको प्रमुख प्रतिपक्ष दल मुभ फरवार्ड पार्टीलाई विघटन गरी पार्टीका पूर्व नेता लिमजारोएनरातलाई एक दशकका लागि राजनीतिमा प्रतिबन्ध लगाएको एक सातापछि यो मुद्दाबारे फैसला आएको हो। प्रश्न नम्बर 18, पेरिस ओलम्पिक 2024 मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो? स्पेन। स्पेनले घरेलु टिम फ्रान्सलाई हराएर अतिरिक्त समयमा 5-3 ले हराएर स्वर्ण पदक जित्यो। एक महिनाको अन्तरकालमा स्पेन दुई प्रमुख प्रतियोगिता जित्न सफल भएको छ। इङ्ल्यान्डलाई हराएर स्पेन युरोपेली च्याम्पियन भएको एक महिना पनि भएको छैन। फाइनलमा घरेलु टिम फ्रान्स विरुद्ध 5-3 को जित हासिल निकाल्दै स्पेनले पुरुष फुटबलमा स्वर्ण जितेको हो। स्पेनले टोकियो ओलम्पिक 2020 मा पुरुष फुटबलतर्फ रजत पदक जितेको थियो। प्रश्न नम्बर 19, सरकारले सार्वजनिक प्रशासन चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? विक्रमसम्म 2077 चैत 25 गते। सबल संघीय, सक्षम, सुदृढ र उत्तरदायी सार्वजनिक प्रशासनको सोच सहित ल्याइएको रणनीतिक योजनामा स्थानीय तहको सबलीकरण, तहगत अन्तरसम्बन्धको सुदृढीकरण एवं व्यावसायिक, सदाचारी र उत्प्रेरित कर्मचारी तन्त्रको विकास गरी सार्वजनिक सेवा प्रवाहमा उत्कृष्टता ल्याउने उद्देश्य राखिएको छ। सार्वजनिक प्रशासनको सुधारका लागि पहिलो पटक यस्तो रणनीतिक योजना तर्जुमा गरिएको हो। सरकारवालाहरूमा संघीयता सम्बन्धमा समान बुझाइ र समझदारी कायम गर्न, जनप्रतिनिधि र कर्मचारी बीच सहयोगात्मक भावनाबाट कार्य सम्पादन गर्नु, नागरिकमा सार्वजनिक प्रशासनप्रति विश्वास अभिवृद्धि गर्नु, सार्वजनिक सेवा प्रशासनमा प्रतिभावान जनशक्तिलाई आकर्षण गर्नु र टिकाइराख्नु जस्ता विषयलाई योजनामा प्रमुख चुनौतीका रूपमा लिइएको छ। प्रश्न नम्बर 20, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काललाई। प्रश्न नम्बर 21, विश्व स्वास्थ्य संगठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? 50 AQI भन्दा तल। विश्व स्वास्थ्य संगठनले 50 AQI भन्दा तल भएको अवस्थालाई स्तरीय मानेको छ। यसैगरी नेपाल सरकारले भने त्यसलाई 100 मुनि निर्धारण गरेको अर्थात् AQI 100 सम्मको अवस्थालाई सामान्य मानेको छ। अवस्था आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ र अन्य जानकारीको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। Thank you for watching us.